आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ लमजुङको राइनास नगरपालिकाका मेयर सिंहबहादुर थापा। उहाँसँग पालिकाको बजेट, कृषि र पर्यटनमा पालिकाले गरेको प्रगति, शिक्षा र स्वास्थ्यमा पालिकाको लगानी र प्रतिफल लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
धन्यवाद।
हजुर, हामी सुरु गरौँ मेयर साहब। कार्यकालको अन्तिम बजेट ल्याइसक्नु भएको छ। यसपटक तपाईँहरूका प्राथमिकता के के छन्, नयाँ कस्ता कार्यक्रम समेट्नु भएको छ, सुनाइदिनुहोस् न।
राइनास नगरपालिकामा हामी निर्वाचित भएर आएको करिब करिब 4 वर्ष समय बितिसकेको छ। यो 4 वर्षको कार्यकालमा हामीले धेरै कामहरू गरेको मैले महसुस गरेको छु। राइनास नगरपालिकाको अब भौतिक पूर्वाधार क्षेत्रमा हामी निर्वाचित भएर आउँदा यो नगरपालिका घोषणा भए तापनि यहाँ कति पनि बाटो पिच भएको थिएन। हामी आइसकेपछि अहिले करिब करिब 35 किलोमिटर बाटो हामीले पिच गरिसकेका छौँ। राइनास नगरपालिकाको चक्रपथ निर्माण गर्ने मेरो जुन किसिमको अवधारणा थियो त्यो अनुसार त्यो 57 किलोमिटरमा मध्ये अहिले 35 किलोमिटर स्तर उन्नति पिच भइसकेको छ भने अरू पाइपलाइनमा छ, त्यो पनि टेन्डर प्रोसेसमा गएर अरू कामहरू अगाडि बढाउने क्रम जारी छ। र यस रिङ रोडबाट अरू लिङ्क रोड बनाउने काम पनि हामी नगरपालिकाले गरिरहेका छौँ। यस नगरपालिकामा दुईवटा ठुला सिँचाइ आयोजना छन्। राइनास टार सिँचाइ आयोजना एउटा महत्त्वपूर्ण सिँचाइ आयोजना हो। यो सिँचाइ आयोजनाले नगरपालिकाको 10वटा वडामध्ये 7वटा वडामा सिंचित गर्छ। लगभग 1500 हेक्टर जग्गा यो सिँचाइ आयोजनाले सिंचित गर्ने भएको हुनाले त्यो सिँचाइ आयोजना पनि पुनर्निर्माण गर्ने कार्यक्रम हामीले तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी वडा नम्बर 8 मा रहेको पाङ्ग्रे भरबोट सिँचाइ आयोजना छ। त्यो सिँचाइ आयोजनालाई पनि हामीले पुनर्निर्माण गर्दैछौँ र यो अहिले नगरपालिकाको करिब करिब तल्लो भेग जहाँ समथर भूमि छ त्यो समथर क्षेत्रमा दुईवटा सिँचाइ आयोजनाबाट हामीले कार्यक्रम गरिरहेका छौँ। अहिले एक घर एक टनेलाको कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ। किसानहरूलाई यन्त्रीकरण जोड्नुपर्छ, यन्त्रसँग नगरपालिका।
मेयर साहब, यो नयाँ बजेटमा चाहिँ कस्ता कस्ता कार्यक्रम समेट्नु भएको छ अहिले?
यो नयाँ बजेटमा जुन राइनास नगरपालिकाको हामीले यो आवधिक योजना अनुसार नै नयाँ बजेटको व्यवस्था हामीले गरेका छौँ। राइनास नगरपालिकाको विगतको बजेटलाई भन्दा यसपटक अलि सङ्घ र प्रदेशबाट पनि हामीलाई अनुदान अति कम आएको र यहाँको आन्तरिक आय पनि कम भएको हुनाले हामीले त्यसैलाई मध्यनजर राखेर यसपटक हामीले बजेटको व्यवस्था गरेका छौँ। विशेष गरी हामीले यसपटक उत्पादन कृषि क्षेत्रलाई विशेष जोड दिएका छौँ, पूर्वाधारलाई पनि विशेष जोड दिएका छौँ। यहाँको शैक्षिक हिसाब किताबलाई अलि परिवर्तन गर्नुपर्छ भनेर विगतका कार्यक्रमहरूलाई
मेयर साहब, मैले थोरै यही कृषिमै यहाँलाई जोड्न चाहेँ। गत वर्ष पनि कृषि र पशुपालनलाई प्राथमिकतामा राख्नु भएको थियो, यसपटक पनि निरन्तरता पाएको देखिन्छ। नगरको प्राथमिकतामा परेको यो क्षेत्रबाट पालिकावासी कति आत्मनिर्भर बने त भनिदिनुहोस् न।
यहाँहरूले यो हाम्रो कृषिमा आत्मनिर्भर भएकै नगरपालिका हो। अहिले मैले यहाँ दुईटा ठुला सिँचाइ आयोजना भएको उत्पादन क्षेत्र भएको हुनाले कृषिमा विशेष हामीले जोड दिनुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। अब राइनास नगरपालिकामा हामीले सबै घरमा टनेला निर्माण गर्ने, उत्पादनमा चाहिँ किसानहरूलाई जोड्ने विशेष कार्यक्रम हामीले ल्याएका छौँ। सबै किसानहरूलाई यन्त्रीकरण गर्ने कार्यक्रम ल्याएका छौँ। र अहिले पनि सशर्त र निशर्त गरी कृषिलाई विशेष जोड दिएको छ। हामीले हरेक किसानहरूले उत्पादनमा जोडियौँ। विभिन्न किसिमको अहिले विदेशबाट फर्किएर धेरै युवाहरू आएका छन्, उनीहरूले विभिन्न किसिमको कृषि फर्म सञ्चालन गरेका छन्। कोहीले भैँसी फर्म सञ्चालन गर्नुभएको छ, कोहीले बाख्रा फर्म सञ्चालन गर्नुभएको छ, कोहीले कुखुरा फर्म सञ्चालन गर्नुभएको छ, कोहीले चाहिँ तरकारीको लागि धेरै कार्यक्रमहरू बनाएर तरकारीको चाहिँ फर्म सञ्चालन गर्नुभएको छ, एग्रो टुरिज्मको कार्यक्रम सञ्चालन भएको छ। धेरै युवाहरू किसानहरू राइनास नगरपालिकामा व्यावसायिक ढङ्गले लागेको हुनाले त्यही अनुसार हाम्रो कृषि शाखा मार्फत, आर्थिक विकास समिति मार्फत हामीले
मेयर साहब, म अलिकति यो न्यायमा पहुँचको पनि कुरा गर्न चाहेँ। हालसम्म पालिकाको न्यायिक समितिबाट कतिले न्याय पाए, कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ पालिकाको?
यहाँले सही कुरा सोध्नुभयो। राइनास नगरपालिकामा न्यायिक समिति हाम्रो उपप्रमुखको अध्यक्षतामा न्यायिक समिति हुन्छ र करिब करिब हाम्रो अस्तिसम्मको डाटा अनुसार लगभग 200 भन्दा माथि न्यायिक समितिमा चाहिँ उजुरी परेको थियो। ती सबै उजुरी फर्सोट भइसकेको छ र उहाँ यहाँ मिलन विभिन्न वडाहरूमा मेलमिलाप समिति पनि हामीले बनाएका छौँ। तिनीहरूको लागि विशेष तालिमको व्यवस्था पनि गरेका छौँ र जो मान्छेहरू यहाँ निवेदन लिएर आउँछ, विभिन्न किसिमको उजुरी लिएर आउँछ, त्यो उजुरी लिएकालाई हामीले व्यवस्थित रूपमा छलफल गर्ने, कानुनी सल्लाहकार मार्फत उहाँहरूसँग चाहिँ छलफल गरेर मेलमिलाप गराएर पठाउने प्रयत्न जारी छ र कतिपय मिल्दै नमिलेका र यहाँबाट हेर्न नमिल्ने खालका उजुरीहरू चाहिँ जिल्ला अदालतमा रेफर गर्ने कुराहरू भएको छ। न्यायिक समिति मार्फत धेरै कुराहरू ख्याल गरेर काम अगाडि बढाइएको छ र कानुन निर्माणको कुरा गर्ने हो भने हाम्रो नगरपालिकाले करिब करिब 77-78वटा कानुन हामीले पास गरिसकेका छौँ। कतिपय केन्द्र र प्रदेशसँग नबाजिने गरी हामीले कानुन बनाउने भएको हुनाले त्यो सम्बन्धी छलफल गरेर कानुन बनाएका छौँ भने कतिपय चाहिँ केन्द्र र प्रदेशबाटै पारित भएका कानुनलाई हामीले पास गर्नुपर्ने अवस्था हुन्छ। त्यही अनुसार कानुनी दायरामा रहेर हामीले काम गरेका छौँ। यहाँको आन्तरिक आय।
हजुर मेयर साहब, हामी अन्तिममा छौँ। कोरोना त्रासका बीच जनताको स्वास्थ्य रक्षा गर्ने र शिक्षण संस्था सञ्चालन गर्ने र नियमित गर्ने विषयमा के काम गरिरहनु भएको छ बताइदिनुहोस् न छोटोमा।
हामीले यो लकडाउन दोस्रो भेरिएन्स आइसके पछाडि पनि विद्यालयका परीक्षाहरूलाई सञ्चालन गर्नको लागि हामीले व्यापक छलफल गऱ्यौँ। विद्यालयका प्रधानाध्यापकहरू, शिक्षा समिति बसेर छलफल गरेर हामीले यो नगरपालिका स्तरको हाई स्कुल लेभलको परीक्षा सुरुमा लियौँ। लिइसके पछाडि यो कोभिडको यो दोस्रो भेरिएन्स आइसके पछाडि यसले चाहिँ नि अलिकति हाम्रो नगरपालिकामा पनि असर गर्यो र अहिले पनि छुटपुट रूपमा केही व्यक्तिहरू सङ्क्रमित भइरहेको अवस्था भएको हुनाले अहिले विद्यालयहरू सञ्चालन भएका छैनन्। हामीले विद्यालयहरूलाई अनलाइन कक्षा सञ्चालन गर्नका लागि अनुरोध गरेका छौँ। धेरै विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेको पनि अवस्था छ।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।